नमस्कार आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि हामी यो स्वस्थानी महाङ महात्म्य लिएर उपस्थित भएका छौँ। म पण्डित हरिप्रसाद खतिवडा सबै भक्त महानुभावहरूलाई फुल दुबो बेलपत्र लिएर सबैभन्दा कथा प्रवचन सुरु हुनुभन्दा अगाडि पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। सुरु गरौँ पुष्पाञ्जली। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैर्साङ्गपदा क्रमोपनिषदै गायन्ति हंसा मघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लम्बरा मल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तबलिशोभिता सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सबै भक्त महानुभावहरूलाई फुल दुबो पुस्तकमा अर्पण गरेर चढाइदिनु म विनम्र अनुरोध गर्दछु। अथ पञ्चदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वती बोकुवा धस्ता निस्केको मैलले मूर्ति बनाई द्वारमा पालेराखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन। त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा केही वस्तु राखेको थिएन, बसेको थिएन भनी सोधिन्। महादेवले त्यसको त शिर मैले छेदन गरी आएँ भन्नुभयो। अनि पार्वतीले भने, त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र भावमा स्नेह शोक गर्न लागिन्। अनि महादेवले भने, हे पार्वती, मैले थाहा नपाएर यस्तो गरेँ, म बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशा गई पहिले जे भेट्दछौ त्यसको शिर छेदन गरी ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भएअनुसार चारै दिशा हेर्दै हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला परे। महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रयोग गरेर त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो। एउटा मात्र दाँत भएको अग्लो राम्रो थियो। यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि हामीले यही पायौँ प्रभु भनी बिन्ती गरेछ। श्री महादेव हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिनु भयो। त्यही मूर्तिको नाम हो गणेश भइगयो। गणेश पार्वतीका पुत्र कहलाए। त्यसपछि महादेवले पार्वतीसित मात्र भुलेर भित्रै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसार रक्षक हरि होला। अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई हराए। इन्द्रको वचन सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन। वायुको रूप भई तालबाट भित्र छिराउने पहलबाट, ताला छिराउने पहलबाट भित्र छिरेर भिक्षु रूप महादेव पार्वती एकान्त गरिरहेको अवस्थामा पुगे। यस्तो अवस्थामा भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगतमाता पार्वतीले दया लागेर बिन्ती गर्ने, हे नाथ, भिक्षा माग्न आएका यस्ता भिक्षुकीलाई भस्म पार्न अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ र जाउन् भनिन्। अनि महादेवले आफ्नो हातमा वीर्य थापेर लौ भिक्षा भनेर दिनुभयो। अग्निले त्यो पनि वीर्य निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो। अग्निले राई त्यो अनर्थ हुन लाग्यो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उखेलिदिए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर गइनन्। 6जना आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो। ऋषिहरूले थाहा पाए, तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरूले रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले यो वीर्य गङ्गामा उखेली आकाशमा गएर षट्कृतिको तारा भइरहे।
त्यही वीर्यबाट षड्वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश कुमार हो, तिमी दुवैजना गएर सुमेरु पर्वत परिक्रमा गरेर आओ, जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेव भनेको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्तिए, अब कसो गरौँ भनी आफ्नो बाहन मुसो छेउ गएर मुसोले गणेशलाई चिन्तित देखेर भने, हे विनायक, किन चिन्तित हुनुभयो, के आपत्ता आइलाग्यो भनी सोद्धा अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको छ। कुमार हिँडिसकेको छ, अब सारा कुरा के गरौँ, कसरी गरौँ, म त्यस्तो अवस्थामा कसरी, लामो सुँड छ, ठुलो पेट छ, म हिँड्न सक्दिनँ। यस्तो विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म कुनै ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोडी, हे माता पिता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर, तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस् अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्ना वाहनको अर्थी मानेर गणेशले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्गीय मर्त्य पाताल तिनै लोकमा कसैले पनि कुनै पनि पूजाआजा गर्नुभन्दा अगाडि तिम्रो पूजा सबैभन्दा पहिला गरोस्, तिम्रो पूजा बिना हुँदैन भनिकनको वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गएका कुमार आइपुगेन। गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान त पाए, तर मेरो पुत्र कुमार आइपुगेनन्। गङ्गाको वचन सुनि महादेवले भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्ने छन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भई व्रत विधि सोधिन्। अनि महादेवले स्वयं विधि बताउनु भयो, हे गङ्गा, पौष शुक्ल पूर्णिमादेखि एक भक्तले हात खुट्टाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एकचित्त रही मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। पूजा गर्न लागिन महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 बेली पुष्प, 800 अक्षता, 7800 पान, 7800 कुड्का सुपारी, पञ्चामृत वस्त्र, फल, धूप, बत्ती, नैवेद्य समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी स्वस्थानी परमेश्वरीको पूजा गरिन। अर्घ दिई स्तुति गरिसकेपछि प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले कुमार आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरीको भनी आफ्ना पुत्रलाई प्रसाद आशीर्वाद दिन्। अनि कुमारले महादेवका बिन्ती गरे, हे माता पिता, म पनि वरदान पाऊँ, किनभने महादेवले आज्ञा भयो र हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिला तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकेपछि अगस्त्य मुनि बिन्ती गर्दछ, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो, फेरि त्यसैलाई कसले कसरी मारे, इन्द्रले अमरावती प्राप्त गरे, त्यो वृत्तान्त सुन्नु हो, आज्ञा होस् भन्दा कश्यप ऋषिका पुत्र तारकासुर एक दिन दुग्धप्रभा तीर्थमा स्नान गर्न गएका थिए। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लागेको छ र पेची मुनिसित सोधे, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अब कसरी गर्ने हो? मुनिले भनेको सुनि तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा छ भने यिनै दुग्धप्रभा नदीको सिंहासनमा हिमालय पर्वत छ, त्यहीँ गई ब्रह्माजीको तपस्या गरेर मुनिको उपदेश पाएर त्यसैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर हजार वर्षमा ब्रह्माको तपस्या तप र आराधना गरे। अनि ब्रह्माजी प्रसन्न भएर सामान्य आई आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भई वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्ड प्रणाम गरी बिन्ती गरे, बिन्ती चढायो, हे ब्रह्मा, हजुरले सृष्टि गरेको 5 वर्ष नाघिसकेको छ, 5 वर्ष नाघिसकेको छ, कुनै पनि प्राणी मलाई सङ्ग्राममा मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यस दिन तत्काल शिर फुटेर मरोस्। म फेरि समस्त देवतालाई जित्न पनि कहिले असमर्थ हुन्। यस्तो भन्दा ब्रह्माजीले तथास्तु पनि अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर नठानी दाना साधनले अमरावती गयो। त्यसपछि सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सङ्गाल देवता साथमा लिई आफ्ना शस्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध भयो। देवताहरूले तारकासुरलाई कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना मारेपछि नाश भएको देखि तारकासुरले आफ्नो गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, अब के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरले यस्तो भनेको सुनि प्रार्थना गरेको सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरी जल थर्किन साथ मरेका दैत्य समस्त जीवित भए। जीवित भएर युद्धमा अघि सरे। यसबाट आफूले मरिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र अत्यन्तै रिसाएर ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। त्यसपछि दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो।
दैत्यहरू पनि मरे, शुक्राचार्यले बचाइदिने देवताहरू मरे, मरेको मरे भएन। इन्द्र समेत समस्त देवता आहार मानी स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्रामले तिम्रो विजय हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्ष कठोर कठोर तपस्या गर्दा ब्रह्माजीले प्रसन्न भए, हे ब्रह्माजी प्रसन्न भएर सृष्टि गरेको 5 वर्ष नआएका प्राणीले मार्न सक्ने छैन भनी वर दिनुभएको छ। अतः उनलाई मार्न सकिँदैन। तारकासुरले तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको छ। यसकिनबाट हे मुनि, अमरावतीलाई लखेटेका सुरेन्द्र नाम धेरै कालसम्म त्यहीँ लुकिरहे। त्यसपछि एक दिन समस्त देवताहरूलाई डाकेर, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरी फेरि अमरावती लिनुपर्छ। त्यो कसरी लिने भने महादेवको कुमार गणेश दुई पुत्र छन्, कोही पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य पनि मारिदिनेछन्। अब कैलाशमा महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता यक्ष गन्धर्व गणमार शिवजी सहित अनि भगवती भगवान जगदीश्वर कहाँ गई। पापिष्ट तारकासुरले अमरावती खोसेर लिएको छ प्रभु, अब के गरौँ कसो गरौँ भनी बिन्ती बिसाउने काम गर्नुभयो। तारकासुरलाई मैले मार्न हुँदैन, किनभने मेरा पुत्र कुमारले मारिदिन्छन्। अब समस्त देवता यक्ष गन्धर्व किन्नर आदि देवताहरूलाई पनि मनु सेनापति बनाई युद्ध यक्षमा युद्ध गर्न जाओ भनी पछि आउनेछु भनी महादेवले आज्ञा सुनि इन्द्रादि 33 कोटी देवताहरू यक्ष गन्धर्व किन्नर भूत प्रेत प्रथमगण समेत भई तारकासुरलाई युद्ध गर्न भनी गणेशले आफ्नो वाहन मुसोसित भने, हे हेर, मलाई वरदान दिएर पनि हेला गरे। श्री गणेशको कुरा सुनि वाहनले भन्दछ, मुसले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन भन्न बिर्सेँ, अब म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यसपछि देखेर महादेवले प्रस्थान गर्न भएन, विघ्न पर्न लाग्यो भनेर महादेवले आज्ञा भयो, देवता हौ, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई बोलाउन बिर्सेको। यस किसिमबाट म गणेशलाई बोलाउन बिर्सेको भने यदि भनेर आज्ञा गरेपछि गणेशसहित सबै देवताहरूलाई बोलाएर अब युद्ध गर्न अघि सर्ने काम भयो। अनि युद्ध गर्ने काम कुमारले आफूतिर खड्ग आएको देखेर सारा गणेश कुमार अगाडि लगाएर युद्धको तयारी भयो। तत्काल पुगेर तारकासुरको शिर कुमारले बाण हान्नुभयो। तत्काल पुगेर तारकासुरको शिर भुइँमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गिण युद्धभूमिमा ढल्यो। त्यसपछि तारकासुर मरेको देखेर सरू दैत्यहरू सङ्ग्रामबाट भागेर आफ्नो आफ्नो प्राणको रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भने उनको गुणगान गर्दै कैलाश पुगे। त्यहाँ इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार भयो, हजुरको कृपाले के अरे शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जान्थ्यौँ। यदि देवेन्द्रले प्रार्थना गरेको सुनि महादेवले तिम्रो राज्य निकण्टक होस् भनी वृद्धा बिदा दिनुभयो। इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरे हे अमरावती गएर आनन्दले राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां तारकासुर दैत्य वध वर्णन नाम पञ्चदशोऽध्यायः। आदरणीय भक्त सज्जन, आजको कथालाई यहीँ बिट मार्दै अब हामी सुरु गरौँ पुष्पाञ्जली। फुल दुबो बेलपत्र लिएर सबै भक्त महानुभावहरूलाई पुष्पाञ्जली गर्न अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदलिन वीक्षेण कृष्णकाले प्रसुतु परजन्यं पृथिवी सस्यशालिनी दशोध्यं छवभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणं सन्तु पुत्रिणं सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेखचार्यः वः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पदुर्वाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृह्णां परमेश्वर। पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्य जगदीश्वरी दिव्यै नमः।